सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूमा म दिल्ली खतिवडाको तर्फबाट नमस्कार। मैले धेरै दिन अगाडिदेखि यो फुड ग्रेड OWC टेक्नोलोजीको फुड ग्रेड चाहिँ बनाउनलाई चाहिँ एउटा भिडियो बनाउनलाई चाहिँ गरिरहेको थिएँ। समय त्यस्तै भएर चाहिँ मैले बनाउन सकिनँ, मसँग यो पहिल्यै आएर रहिरहेको थियो। र यो फुड ग्रेड चाहिँ के छ त भन्दाखेरि तपाईँको यो हामीहरूले खान पनि सकिन्छ बनाएर, र पशुहरूलाई पनि खुवाउन सकिन्छ र खेतमा पनि युज गर्न सकिन्छ। र यो आज म बनाउनलाई सुरु गरिरहेको छु। यो फ्रुट ग्रेडलाई चाहिँ म यो बोतलमा हाल्दैछु। सिसाको बोतलमा बनाउनु पर्छ, हामीहरूले आफूले खाने हो भनेदेखि सिसाको बोतलमा बनाउनु पर्छ। र तपाईँहरूले बोरिङको पानी, इनारको पानी ल्याएर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। फिल्टर गरेर गर्दा पनि हुन्छ। तर जस्तो सरकारले बाँडेको चाहिँ ट्याङ्कीको पानी, त्यो केमिकल हालेर आएको पानीमा चाहिँ बनाउनु भएन। हामीहरूले बोरिङ, इनारको पानी, जहाँको पानी पनि युज गर्न सक्छौँ। अब यो बनाउनलाई कसरी बनाउनु पर्यो भन्दाखेरि 100 लिटर बनाउनु पर्यो भने आधी केजी गुँड, 200 लिटर बनाउनु पर्यो भने 2 केजी गुँड, रेसियो यसको यही हो। अब तपाईँले 1 लिटर बनाउनुहुन्छ त्यही अनुसारले हिसाब गरेर बनाउन सक्नुहुन्छ। हिसाब गर्नुहोस्, बनाउनुहोस्। र म यो गुँड पनि हाल्दैछु। यो आज पहिलो दिन हो। तपाईँहरूलाई 2-3 दिन पछाडि यो 4 दिन 5 दिन जतिमा यो बनिन्छ। अब गर्मी महिना पनि सुरु भइसक्यो, नभए जाडो महिना पनि 7 दिन लाग्छ। यो बनिसकेपछि आज यो म पहिलो दिन बनाउँदैछु। अब बनिसकेपछि फेरि तपाईँहरूलाई केही कुराहरू भनेर तपाईँलाई यो जानकारी दिनेछु। हामीले यो फुड ग्रेड OWC चाहिँ बनाएको आज 5 दिन हुँदैछ र यो म आफै खाएर तपाईँहरूलाई देखाउँदैछु, आफूले यसको सेवन गरेर। तपाईँहरूले यो फ्रुट ग्रेड दिनमा एकचोटि जतिखेर सेवन गरे पनि हुन्छ। तर के छ भन्दाखेरि तपाईँले 10 ml देखि लिएर 50 ml सम्म लिन सक्नुहुन्छ। र तपाईँहरूलाई खानै पर्छ भनेर म भन्दिनँ, किनभने म आफ्नो रिस्कमा खाँदैछु। भोलि गएर तपाईँहरूले खानु गएर अर्कै कारणले केही भयो भने फेरि तपाईँहरूले मलाई दोष लाउनुहुन्छ। म आफ्नो रिस्कमा सधैँभरि लिँदैछु। संसारमा के रहेछ भने यो प्राकृतिकलाई र मानव शरीरलाई, जीवजन्तु जेलाई पनि तपाईँको चाहिँ ब्याक्टेरियाहरूले सञ्चालन गरेको रहेछ र हाम्रो शरीरमा पनि बहुत ब्याक्टेरियाहरू छन्। यो कुरो चाहिँ हाम्रो मधुसूदन पोखरेल दाइले चाहिँ मलाई जानकारी दिनुभएको छ। र लेक्टोबेसिलस ब्याक्टेरिया भन्ने हुन्छ एउटा, त्यसले चाहिँ तपाईँको चाहिँ हामीलाई झाडा पखाला लाग्यो भनेदेखि चाहिँ औषधि दोकानमा पनि गएर तपाईँको त्यो टेब्लेटहरू लेक्टोबेसिलस भन्नुभयो भने त्यो टेब्लेट पाउनुहुन्छ। त्यहाँ पनि यो ब्याक्टेरियाहरू चाहिँ मिश्रण गरिएको हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले मेरो आफ्नो बुझाइ छ। अब तपाईँहरूले कृषि गर्नुहुन्छ भनेदेखि OWC टेक्नोलोजीबाट हामीले धेरै कुराहरू खोजेर राखिसकेका छौँ। एकदम तपाईँहरूलाई सफल बनाउने, 100% सफल बनाउने कुराहरू खोजेर हामीले राखिसकेका छौँ। तपाईँहरूले सम्पर्क गर्नुभयो, तपाईँहरूले चासो राख्नुभयो भने नयाँ कृषि गर्ने साथीहरूलाई र पुरानो साथीहरूलाई पनि यसबाट चाहिँ म तपाईँहरूलाई चाहिँ कसरी हुन्छ सफल बनाउने बाटोहरू म दिँदै जानेछु र तपाईँहरूले फोन मार्फत, वाट्सएप मार्फत पनि मलाई सोध्न सक्नुहुनेछ। र हामीसँग धेरैभन्दा धेरै कृषिका चाहिँ सफल हुने बाटाहरू हामीले खोजेर राखिसकेका छौँ। हामी त्यसै बोलेका छैनौँ। मेरो जहिले पनि बिहानदेखि बेलुकासम्म यही कृषिको खोज हुन्छ। मेरो मोटामोटी खोज्ने कुराहरू सकिसकेको छ। त हुन त संसारमा कुनै पनि कुराहरू खोजेर अध्ययन गरेर सकिँदैन, तर पनि मैले सफल हुने बाटोहरू जानेको छु र तपाईँहरूलाई त्यो बाटो दिनलाई चाहिँ मैले कुनै पनि हिचकिचाउने छुइनँ र तपाईँलाई जसरी पनि सफल बनाउने कोसिसले म जानेछु र तपाईँलाई रणहुल्लामा राखेर घुमाउनु छैन हामीहरूलाई। हामीसँग पर्याप्त मात्रामा हामीले जानेका कुराहरू छन् र तपाईँहरूलाई जसरी हुन्छ हामी सफल बनाउने कोसिस गर्नेछौँ।